उपन्यासको शीर्षक छ इन्दु। वातावरणमा बढ्दै गएको अन्धकारसँगै बढ्दै थियो मेरो मनको अन्धकार पनि। त्यो पश्चिमतिरबाट आएका काला बादलहरूले वर्षाको सङ्केत गरिरहेका थिए। बालककालदेखि नै म रमाउने गर्थेँ पानी पर्दा, तर आज 17 वर्षको युवा अवस्थामा पुग्दा ती पानीहरूदेखि डर लाग्छ मलाई। बालककालका राम्रा र नराम्रा दुवै कुराहरू बदलिएका छन् आज। समय बदलियो, ऋतु बदलियो, गते बदलियो, साल बदलियो र केही हदसम्म पृथ्वीको स्वरूप पनि बदलियो। त किन नबदलियोस् मेरो सोचाइ? आज रेबिज लागेको मान्छे जस्तो भएको छु म, किनकि डर लाग्छ मलाई यो पानीदेखि। कहालिन्छु म जब याद आउँछन् इन्दु र मैले त्यो पानीमा भिज्दै बिताएका पलहरू सम्झन्छु र अतालिन्छु, कतै त्यो घटना दोहोरिने त होइन, र छटपटाउँछु म त्यो माइग्रेनको बिरामी सरी। इन्दु अर्थात् यो कथाको प्रमुख पात्र, अर्थात् जसका कारण मेरा घाउमा मलम लगाउन यो कलम चलेका छन्। बस दुई अक्षरको शब्द, तर गहिराई असीम। यो शब्दको गहिराईमा हराउन सक्छ तीन लोक। स्त्री जाति एक रहस्यमय प्राणी, जसको रहस्य त्यो सत्ययुगका महापुरुषले पनि जान्न सकेनन्। म त कलियुगको एक तुच्छ मानव। सायद मेरा मस्तिष्क त्यति विकास भएका छैनन् कि स्त्री जातिलाई वर्णन गर्न सकौँ। मेरा हात त्यति अनुभवी छैनन् कि स्त्री जातिको महानताका बारेमा लेखौँ। मेरा स्मृति पटलमा त्यति शब्द छैनन् जुन शब्दले स्त्री जातिको महानताको वर्णन गर्न सकोस्। स्त्री जातिको त वृद्धि गर्ने क्षमता अद्भुत छ। पुरुषको त दुई थोपा शुक्रकीटलाई बच्चाको स्वरूप दिन सक्छौ तिमी, त्यो ढुङ्गा र माटोको आकृतिलाई घर बनाउन सक्छौ तिमी, त्यो भताभुङ्ग भएको एउटा पुरुषको जीवनलाई जीवनको असली मर्म बुझाउन सक्छौ तिमी। तिम्रो त वृद्धि गर्ने स्वभाव अद्भुत छ, अतुलनीय छ। थाहा छ मलाई त्यो दुई थोपा शुक्रकीटलाई बच्चाको स्वरूप दिन सजिलो छैन। थाहा छ मलाई त्यो ढुङ्गा र माटोको आकृतिलाई घर बनाउन सजिलो छैन। थाहा छ मलाई त्यो भताभुङ्ग भएको पुरुषको जीवनलाई सही बाटो देखाउन सजिलो छैन। त्यो तिमीले मात्र गर्न सक्छौ, अरूको क्षमताभन्दा बाहिरको कुरा हो त्यो। हो यिनै विशेषताले परिपूर्ण 32 लक्षणले भरिपूर्ण थिइन् मेरी इन्दु। आज पनि जब म त्यो बाइपास र 22 धाराका गल्लीहरूमा हिँड्ने गर्छु तब सताउँछ मलाई उनको यादले, उनको हात, उनको आत्मीय साथ, उनको त्यो बोलीले हरेक बखत पोल्छ छाती मेरो। आज एक्लिएको छु म उनी बिना। हरेक बिहानी सूर्यका किरण आएदेखि सूर्यास्तसम्म मेरा यी टिठ लाग्दा आँखा उनको खोजीमा भौतारिने गर्छन्। त्यो होलमा, त्यो भिडमा, त्यो गल्लीमा जहाँ हामीले हाम्रो प्रेम कथाको एउटा इतिहास कोरेका थियौँ, भन्ने गर्थ्यौँ हाम्रो यो प्रेम कथा ढुङ्गाको अक्षर हो। त्यो कुनै व्यक्तिको सानोतिनो प्रयासले टुट्ने छैन, फुट्ने छैन। तर आज हेर न कान्छी, त्यो चट्टान पनि फुट्यो, हाम्रो माया पनि टुट्यो। आज माटो बनेका छन् ती चट्टान र कहानी बनेका छन् हाम्रो प्रेम कथा। तिम्रो साथमा हुँदा पूर्ण पाउने गर्थेँ आफूलाई, आफूमा कुनै खोट देख्दैन थिएँ, बरु त सुन्दरताको नमुना मानिने त्यो चन्द्रमामा खोट देख्ने गर्थेँ। तर आज तिमी बिना सब शून्य लाग्छ। तिमी बिना त्यो 22 धाराका पानी पनि पेट्रोल जस्तो लाग्छ। तिमी बिना ती गल्लीहरू कुनै मरुभूमिभन्दा कम छैनन्। आज कहाँ सुसुप्त छौ तिमी, आज कहाँ गुप्त छौ तिमी, आज कहाँ लुप्त छौ तिमी। तिमी बिना यो कोलाहलमय काठमाडौँ सहर पनि शून्य लाग्छ मलाई। तिमी बिना म झुन्डिएको छु तिम्रो यादमा। हो मेरो पनि सपना थिए, हो मेरो पनि सपना थिए, मेरो पनि इच्छा थिए, तर तिम्रो आगमनसँगै लामो छुट्टी मनाउन गएका थिए मेरा इच्छा र चाहनाहरू। म पनि बन्न चाहन्थेँ एउटा ठुलो वैज्ञानिक। वैज्ञानिक बन्ने सोचाइमा शौचालय पनि घडी हेरेर जाने मान्छे म। तिम्रो जन्मदिनको शुभकामनाका लागि भने 12 बजेसम्म सुत्दिन थिएँ म। बाल्यकालमा हेलिकप्टर बनाउन भनेर डेक अर्थात् डिभिडी रोम फुटालेको आज पनि याद छ मलाई। तर आज म त्यो डेकभन्दा पनि तिम्रो बर्थडे केकका बारेमा बढी सोच्न पुगेछु। सायद त्यसकारण नै होला आज तिम्रो प्रेममा देवदास भएर वनवास जान पर्ने स्थिति सृजना भएको छ। आज न त म एक महान वैज्ञानिक बन्न सकेको छु, न त एक असल प्रेमी। तिम्रा कारण प्रेम र भविष्यको दोसाँधमा अल्झिएको छु म। सायद त्यो दलदलबाट निस्किन मैले मेरो देहत्याग नै गर्नुपर्छ जस्तो छ। कति दिन दो बाटोमा बाटो भुली हिँड्ने म, कति दिन कर्तव्य, जिम्मेवारी र मित्रतालाई लात हानी हिँड्ने म, आज तिमीले लात हान्दा गल्लीको कुकुर रोएसरी रोएको छु म। तिम्रा कारण भौतिक विज्ञान, रसायन विज्ञान, भूत तथा ज्योतिष विज्ञानका रहस्यहरू बुझ्न खोज्ने त्यो सत्यार्थ आज प्रेमका रहस्य बुझ्न थालेको थियो, जसका कारण त्यो कालो छिद्र ब्ल्याक होलमा प्रकाश हराएसरी हराउन पुगेको छ यो सत्यार्थ। आज कालो छिद्र ब्ल्याक होलमा प्रकाशको अस्तित्व लुप्त भएसरी लुप्त भएको छ आज मेरो अस्तित्व यो दुनियाँबाट। यो वियोगान्त कथाको सुरुवात त्यो फेसबुकबाट भएको थियो। मिति 2074 6 महिना 15 गतेको हो। बिदाको कारण म हरेक दिनको लाभ उठाइरहेको थिएँ। म त्यो बिदाको छोटो समयमा केही हदसम्म बाँच्न चाहन्थेँ, किनकि बिदाको अन्त्यसँगै मेरो मृत्युको सुरुवात हुन्थ्यो। त्यसकारण म 1000 दिन मर्नका लागि एक दिन बाँच्दै थिएँ, म 1000 दिन रुनका लागि एक दिन हाँस्दै थिएँ। हो, त्यो दिन बाँच्नका लागि म मेरी ठुली आमाको छोरो अर्थात् मेरो दाइसँग चोभार घुम्न गएँ। बिदाको दिन भएका कारण र चोभारभन्दा उता ओपील्यान्ड पर्ने भएका कारण बसमा मान्छेहरूको घुइँचो दसैँमा खसी बोकाको हुल जस्तो देखिन्थ्यो। केही केटीहरू अरूको बेइज्जत गर्दै अट्टहास हाँसिरहेका थिए अनि हामी चाहिँ उनीहरूका स्तन र नितम्ब हेरी मनको घिउ लड्डुसँग चोपेर खाइरहेका थियौँ। मलाई थाहा थियो ती पनि कसैका दिदीबहिनी हुन्, ती पनि कसैका छोरी हुन्, तर मलाई यो पनि थाहा थियो म एक 17 वर्षे युवक अनि मेरो दाइ 18 वर्षे। त्यसकारण एउटा सुन्दर केटी अगाडि हुँदा भावनाहरू छल्किनु कुनै आश्चर्यजनक कुरा भने थिएन। ती केटीहरूका कारण खसी बजार जस्तो लाग्ने त्यो बसको यात्रा पनि निकै राम्रो हुन पुग्यो। तब आयो झर्ने ठाउँ चोभार र आयो अर्को समस्या, झर्ने कसरी? तल हेरो खुट्टा नै खुट्टा अनि माथि हेरो टाउकै टाउका। त्यो कष्टका बावजुद पनि हामी बसबाट झऱ्यौँ। चोभार हामी झरेको ठाउँबाट अलिकति पर रहेछ। आफ्नो इच्छा पुरा हुन लागेका कारण हामी निकै खुसी थियौँ। चोभार मुख्य गरी फिल्म सुटिङका लागि प्रख्यात ठाउँ थियो। फिल्ममा चोभारका अनेकन दृश्यहरू देखिएका कारण म चोभार हेर्न निकै उत्सुक थिएँ। तर मेरा उत्सुकता उमङ्ग केही क्षणमा नै त्यो 2072 सालको भूकम्पले धरहरा लडेसरी लडे, किनकि चोभारमा हेर्न लायक केही थिएन। चोभारमा त्यो घाँस अनि त्यो पुराना र ठुला चट्टानहरूभन्दा अरू केही थिएन। आफ्नो मेहनतको फल नपाउँदा हामी फलको खोजीमा थियौँ, जसका कारण हामीले 10-15वटा फोटोहरू आफ्नो मोबाइलमा खिच्यौँ। तर चोभारमा पनि एउटा बेग्लै दृश्य देख्न पाइन्थ्यो। त्यहाँ एक सच्चा प्रेमी र प्रेमिका माया प्रेमका कुराहरू गर्दै थिए, कसम खाँदै थिए र भविष्यका लागि सपना साँच्दै थिए। र अर्कोपट्टि ढुङ्गा र घाँसको गोप्य ठाउँमा यौवनका भोका ब्वाँसाहरू, कलियुगका ती रावणहरू कि एउटी केटीको घरि नितम्ब घरि नितम्ब घरि स्तनमा हात लाँदै आफ्नो यौवनको भोकलाई तृप्त पार्दै थिए भने अर्कोतर्फ जीवन गुजाराका लागि गिटी कुट्ने र चटपट बेच्ने मान्छेहरू थिए। त्यो गिटी कुट्दै गरेकी आमा त्यो अँगालोमा बाँधिएका ब्वाँसाहरूलाई हेरेर सोच्दै थिइन्, कतै त्यो मेरो छोरो त होइन, कतै ती लेदरका ज्याकेट, ठाडो कपाल, झुस्स दारी मेरो छोरोको त होइन, सायद चस्किँदो होला त्यो आमाको पनि देब्रे छाती। जब लौरो समाउने उमेरका उनका हातले गिटी कुट्न हम्मर समाउन पर्दा सायद रुँदो होला त्यो आमाको मन पनि, जब सहाराका ती हातहरू अर्कै हात समाएपछि। चटपटे दाईको वेदना पनि सायद त्यही नै थियो होला, उनलाई पनि दुःख लाग्दो हो छोरीको भोक मेटाउनका लागि आफूले खाजा नखाएको सम्झँदा। चोभारको केही हृदय विदारक दृश्य अनि मनोरम दृश्यका साथ हामी फर्किन लाग्यौँ। तर विडम्बना, त्यो ठाउँमा गाडी भेट्टाउनु भनेको सुन भेट्टाएसरी रहेछ। आधा घन्टाको लामो अन्तरालपछि रत्नपार्क जाने बस हर्न बजाउँदै आयो। हामी पनि भूकम्प पीडित राहत लिन दौडिएसरी दौड्यौँ। हाम्रो लागि त्यो बस पाउनु र भूकम्प पीडितले राहत पाउनु। त्यो दिन पनि म घर फर्किन साथ फेसबुक चलाउनतिर लागेँ। अनायासै मेरा यौला कसैलाई फ्रेन्ड रिक्वेस्ट पठाउन पुगेछन्, अर्थात् इन्दु। गोरो बनकी, थेप्चो नाक, चिम्से आँखा, 5 फिट 2 इन्च उचाइ र चस्मा लगाउने केटी मेरो सेक्सनकी केटी हो भन्ने कुरामा म अनभिज्ञ थिएँ। बाल्यकालदेखि नै ठुलो वैज्ञानिक बन्ने सोचाइ भएका कारण र धेरैजसो वैज्ञानिकहरूले चस्मा लगाउने भएकाले मलाई चस्मा लगाउने मान्छे निकै मन पर्थ्यो। त्यसमाथि पनि इन्दु त मङ्गोलियन मूलकी, जसले सुनमा सुगन्ध थपेको थियो। कलेजको सुरुको दिनमा नै मलाई उनी औधी मन परेको थियो। भनिन्छ नि पहिलो नजरको प्रेम, लभ एट फर्स्ट साइट। हो, मलाई पनि भयो त्यो प्रेम। मेरो हेराइ त्यस्तो थियो वा उनको सुन्दरता, म आजसम्म पनि थाहा पाउन सकिरहेको छैन। एउटा ठुलो वैज्ञानिक बन्ने सोचाइ लिएर साइन्स पढ्न गएको म कसैलाई पहिलो नजरमा नै प्रेम गर्न पुगेछु, जसका कारण मनमा एउटा डर थियो, कतै प्रेमका कारण मेरा सपनाप्रतिको ध्यान दृष्टि फिक्का त हुने होइन। त्यो डरका बावजुद पनि म उनको प्रेमको दलदलमा फस्दै गएँ। अब मैले उनलाई फ्रेन्ड रिक्वेस्ट पठाएको पनि 6 घन्टा भएछ। तब एक्कासी मेरो फेसबुकमा एउटा नोटिफिकेसन आयो। म हेर्नका लागि कौतूहल थिएँ, तर बत्ती नै गयो र वाइफाई पनि। अब पऱ्यो फसाद। सायद त्यो नोटिफिकेसन उनले मेरो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरिन् भन्ने कुरा थियो, तर विडम्बना, त्यो नोटिफिकेसन हेर्नका लागि न मसँग मोबाइल थियो न त ल्यापटपबाट हेर्न वाइफाई। त्यस बखत लागेको थियो प्राधिकरणको मान्छेको हत्या गरिदिउँ, तर मैले आफ्नो रिस शान्त पारेँ र कौतूहलतालाई पनि। बाल्यकालदेखि नै म केही कुराहरू पनि कुर्न सक्दैन थिएँ। मलाई प्रतीक्षा गर्न मन पर्दैन थियो।
तर जीवनले हरेक पटक, हर घडी, हर पल मलाई प्रतीक्षा गराउँथ्यो। जसोतसो मनलाई सम्झाइ बुझाइ ती कौतूहलताका ज्वार भाटाहरू शान्त पारेँ। एक घन्टापछि बत्ती आयो अनि म जापानको बुलेट ट्रेन दौडिएसरी ल्यापटपतर्फ दौडिएँ र हतार हतार फेसबुक खोलिहालेँ। नभन्दै नोटिफिकेसनमा लेखेको थियो, Indu accepted your friend request. त्यो देख्न साथ मेरो मन हर्षले गदगद भयो। जसरी 4 दिन खाना नपाएको मान्छे खाना पाउँदा खुसी हुन्छ, जसरी जीवनको पहिलो कमाइ लिँदाको खुसी हो, म पनि त्यस्तै खुसी भएको थिएँ। म्यासेज गरौँ कि भनेर हेरेको उनी अफलाइन भएको 1 घन्टा भएछ। मन खिन्न पार्दै म पनि अफलाइन भएँ। बेलुका 7 बजे इन्दुलाई अनलाइन देखेँ र म्यासेज पठाएँ, Ashok, hello. Indu, hi. उनले यति छिटो रिप्लाई दिँदा म आश्चर्यचकित भएँ, किनकि केटीहरू फेसबुकमा रिप्लाई ढिलो नै दिन्छन्। तर उनी अपवादमा परिन्। एक मनले खुसी पनि लाग्यो, अझ उनले मलाई कक्षामा देखेको थियो भन्दा त कोठा नै फुट्ने गरी उफ्रन मन लाग्यो। अब म आफ्नै खुसीहरूलाई सम्हाल्न सकिरहेको थिइनँ। हाई हेलोबाट सुरु भएको हाम्रो कुराकानी अब घर थरसम्म पुगेको थियो। कलेजको सुरु सुरु भएका कारण कलेजमा भने हामी त्यति बोल्न सक्दैनथ्यौँ। अब हरेक साँझ 7 बजे म फिजिक्स, केमिस्ट्री, म्याथ बुकमा भन्दा पनि फेसबुक खोल्नतिर लाग्थेँ। फेसबुकका ती पेजहरू खचाखच थिए। फेसबुकमा मेरा 300 भन्दा बढी साथीहरू थिए, तर पनि मेरा यी नयनहरू कसैको खोजीमा भौतारिएका थिए, अर्थात् इन्दु। उनी पनि हरेक दिन झैँ त्यो दिन पनि 7 बजे अनलाइन आइन्। आज पनि पहिलो म्यासेज मेरो नै थियो। म हरेक दिन उनलाई एडेलको हेलो गीतको पहिलो अंश पठाउने गर्थेँ र उनी त्यसलाई पुरा गर्ने काम गर्थिन्। Ashok, hello from the other side. Indu, I must have called 1,000 times to tell you I'm sorry for everything that I have done. Ashok, how are you? Indu, I'm fine. What about you? Ashok, I'm good. And how was your day? Indu, as usual, boring. Ashok, why? Indu, physics sucks, dude. I think I'm not able to read physics. Ashok, try, try until you die, miss. Indu, तिमीलाई लाग्छ फिजिक्स सजिलो हुन्छ? अशोक, मेरो मतलब त्यो होइन क्या, सजिलो हुँदैन, but you should read ना फर your better future. अब हरेक दिन म उनलाई फिजिक्सको टिचरले जस्तो इन्सपिरेसनल स्पिच दिने गर्थेँ र उनी एक विद्यार्थी सरी सुन्ने गर्थिन्। अब 11 कक्षा पढेको पनि 2 महिना बित्न लागेको थियो। अब हामी कक्षामा पनि केही हदसम्म नजिकिएका थियौँ। मलाई चित्र बनाउन पटक्कै नआउने, जसका कारण उनले मेरो बायोलोजीको आधाभन्दा बढी चित्र बनाइदिइन्। उनलाई फिजिक्सको न्युमेरिकल पटक्कै मन नपर्ने, जसका कारण मैले उनको फिजिक्सको आधाभन्दा बढी होमवर्क गरिदिएँ। हामी एकअर्कामा आश्रित थियौँ। मलाई त उनीसँग सुरुदेखि नै प्रेम थियो, तर खै किन हो किन उनी त्यो प्रेममा पर्न सकिनन्। कहिलेकाहीँ म उनीसँग नजिकिन खोज्दा उनी मलाई हाँस्दै थर्काउने गर्थिन्, ब्रदर जोनमा राखिदिउँ? तब म पनि मन्द मुस्कानमा भन्ने गर्थेँ, भो हजुर भो, गल्ती भो मबाट। मेरो यी वाक्यहरूले उनी अट्टहास हाँस्ने गर्थिन्। उनका हाँसोले गर्दा म पनि निकै खुसी हुने गर्थेँ। मेरो इन्दुप्रतिको प्रेम दिन प्रतिदिन बढ्दै थियो, किनकि उनी मैले सोचे जस्तो केटी थिइन्, अर्थात् चिम्से आँखा, थेप्चो नाक, आँखामा चस्मा, गोरो अनुहार, हिन्दी टेलिफिल्म नहेर्ने, एमिनेमको ऱ्याप सुन्ने आदि इत्यादि, जसका कारण उनीप्रतिको मेरो प्रेम दिन 2 गुणा रात 4 गुणा वृद्धि हुँदै थियो। उनको घर पुरानो गुजेश्वरी अनि मेरो लोलाङ हाइट, जसका कारण हामी एउटै बाटोबाट कलेज आउने गर्न थाल्यौँ। उनीसँग हिँड्दा त्यो बाटो कति छोटो लाग्थ्यो। उनीसँग हुँदा त्यो माइक्रोको कष्टप्रद यात्रा पनि मलाई निकै राम्रो लाग्न थाल्यो। हरेक दिन बाटो हिँड्दा म उनलाई हँसाउनका लागि आफ्नै बेइज्जत गर्न पनि पछि पर्दैन थिएँ। पछि पनि किन पर्नु, उनको हाँसो नै यति मिठो थियो कि म आफ्नो मात्र होइन अरूको पनि बेइज्जत गर्न सक्थेँ। मलाई लाग्थ्यो उनी हाँस्दा यो प्रकृति पनि खुसी हुँदो हो। उनको हाँसोमा यति शक्ति थियो जति दुखी मान्छे पनि केही समयका लागि हाँस्न सक्थ्यो। म इन्दुलाई आफ्नो बनाउन चाहन्थेँ, जसका कारण म उसलाई आफूतिर आकर्षित गर्न चाहन्थेँ। त्यसकारण हरेक दिन झैँ त्यो दिन पनि म उनको मनपर्ने मन नपर्ने कुराहरू सोध्दै थिएँ। सत्यार्थ, इन्दु, तिम्रो मनपर्ने कलाकार को हो नि? इन्दु, मलाई त वरुण धवन कस्तो मनपर्छ। अनि तिम्रो? सत्यार्थ, मलाई त सबै राम्रो लाग्छ, तर आमिर खान अलिक बढी मनपर्छ। हो, यस्तै यस्तै हुन्थ्यो हाम्रो कुराकानी। अब बिस्तारै दिनहरू ढल्दै थियो, हाम्रो दिनचर्या सामान्य चल्दै थियो। अब मलाई उनका सबै कुराहरू थाहा हुन थालेको थियो। उनको मनपर्ने खाना, मनपर्ने खेल, मनपर्ने फिल्म, मनपर्ने रङ, मनपर्ने कलाकार, उनको हरेक कुरा थाहा थियो मलाई। तर 11 कक्षा पढेको 6 महिना बितिसक्दा पनि मैले उनलाई प्रेम प्रस्ताव राख्न सकेको थिइनँ। हामी दुवै पढाइमा त्यति राम्रो त थिएनौँ, जसोतसो सबै विषयमा पास चाहिँ हुन्थ्यौँ।
अब बिस्तारै प्रिबोर्ड एक्जाम पनि नजिकिँदै थियो, जसका कारण म इन्दुको मन पर्ने नपर्ने कुरामा भन्दा पनि फिजिक्स र केमिस्ट्रीमा बढी ध्यान दिन थालेको थिएँ र उनी पनि अब पढाइमा ध्यान दिन थालेकी थिइन्। अब हामी हरेक दिन माइक्रोमा फिजिक्स, केमिस्ट्री, म्याथका कुराहरू गर्न थाल्यौँ। हाम्रा कुराले माइक्रोका कतिले इयरफोन लगाए, कतिले सिट परिवर्तन गरे भने यो देखेर हामी चाहिँ मरिमरि हाँस्ने गर्थ्यौँ। प्रिबोर्ड एक्जाम पनि आयो। हामी दुवैले प्रिबोर्ड एक्जाम ठिकै गऱ्यौँ। अब रिजल्ट कस्तो आउँछ भन्ने कुरा मात्र बाँकी थियो। नभन्दै रिजल्ट पनि ठिकै आएछ, मेरो 65% र उनको 60%। त्यो दिन रिजल्ट।